सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई मेरो जौबारी युट्युब च्यानलमा, जौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा स्वागत गर्दछु। अनि सबैजनालाई नमस्ते। आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु है। आज मैले एउटा सानो जुन युट्युबमा देखेँ अनि मलाई धेरै दुःख पनि लाग्यो है। एकजना निरु भन्ने निरु लावाती बहिनीले बाइबललाई चाहिँ उहाँले च्यातेर आगोमा डढाइदिएको कुराहरू देखेँ है। अनि उहाँलाई म के भन्न चाहन्छु भने, एउटा आज अलिकति टपिक फाल्टो छ है, तपाईहरुले अप्ठ्यारो नमानिदिनु होला। किनकि संसारमा हामी छौँ है, हामीलाई वचनमा भन्छ मेरो प्रजाहरू चाहिँ ज्ञानको कमी भएर चाहिँ नष्ट भएर गएका छन्, हैन? जस्तो बस्तीहरू छ, पहाडे छ, हिमालय छ, अब कच्छडमा बस्नेहरू हुन्छ हैन। अनि आज चाहिँ ज्ञानको शीर्षक लिएर चाहिँ मेरो जुन विषय छ आजको विषय चाहिँ, अनि मानिसहरूले पहाडीमा बस्ने मानिसहरूले जङ्गलमा बस्ने विभिन्न च्याउहरूदेखि लिएर विभिन्न सागपातहरू उनीहरूले चिन्छन्, उनीहरूले खान सक्छन् हैन, र च्याउहरू खान सक्छन्। तर च्याउ चाहिँ मधेसमा बस्नेहरूले त पहाडको कुराहरू चिन्दैन, खान सक्दैन, र पहाडको मानिसले मधेसतिर भएको कुराहरू चिन्न सक्दैन, खान सक्दैन। त्यो कुरा स्वाभाविकै हो हैन। अहिले 21औं शताब्दीमा है त्यो बहिनीले बोलेको त्यहाँ त्यो हेर्दाखेरि चाहिँ मलाई अचम्म पनि लाग्यो हैन। 21औं शताब्दीमा संसार कहाँदेखि कहाँ पुगिसक्यो, चन्द्रमामा गएर चाहिँ मानिसहरूले खेती गर्न सुरु गरिसक्यो हैन। भने आज लगभग क्रिस्चियन चाहिँ जन्मिएको भनौँ न अहिले 2000 त्यस्तै अब 400-500 वर्ष ज्यादा कटिसक्यो, तर पनि अहिलेसम्म हामी चाहिँ बुझेको छैन, हामी अन्धकारमै सुतिरहेको छौँ होइन। तपाईँले चाहिँ सुँगुरको खोरमा हिरामती फ्याँक्नुभयो भने के हुन्छ? त्यो सुँगुरले चिन्छ? चिन्दैन नि होइन। त्यो कारणले गर्दाखेरि उहाँले च्यात्नुभयो है। भन्छ त्यो हेऱ्यो भनेदेखि चाहिँ बौलाउँछ अरे। तर उहाँले चाहिँ के गर्नुभएछ भने, उहाँले चाहिँ भन्नुहुन्छ होला त्यो एउटा देखाएर चाहिँ बहादुरी काम गरेँ भनेर, तर उहाँले चाहिँ म चाहिँ भन्छु एकदम मूर्ख काम गर्नुभयो होइन। क्रिस्चियनहरू धर्म होइन, क्रिस्चियन चाहिँ एउटा शिक्षा हो है। त्यो कारणले गर्दाखेरि यहाँ भन्छ हितोपदेश 13:14 भन्छ है, बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। हालेलुया है। र यो वचनलाई चाहिँ तपाईहरुले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला है। म यस्तै यस्तै वचनहरू लिएर आउनेछु। र ज्ञानको निम्ति सोलोमनले के के माग गरे र सोलोमन कस्तो भए, सोलोमन राजा, 1 राजा 3:12 वचनलाई म पढेर तपाईहरुको बीचमा सरस्वती म सुनाउने छु। तैँले मागेको म पुरा गर्नेछु, म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्ता कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ है। धन्यवाद परमेश्वरलाई। सुलेमान राजा जस्तो राजा गर्ने इस्राएलमा कोही पनि आएको थिएन र सुलेमान राजा जस्तोसम्म अहिले कोही पनि भएको पनि छैन है। परमेश्वर उसले सुलेमान राजाले ज्ञानको निम्ति परमेश्वरसँग उहाँले प्रार्थना गर्नुभयो र परमेश्वरले उहाँलाई त्यसै गरिकन ज्ञान दिनुभयो। तर जुन निरु लावाती बहिनीले चाहिँ त्यो बाइबल च्यातेर फ्याँक्नुभयो है, जलाउनु भयो, तर त्यो न्याय गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ। हामी उहाँलाई गाली दिँदैनौँ, गाली गर्न दिँदैनौँ। तर उहाँले चाहिँ किनकि त्यो डढाएर मैले देखेर चाहिँ म एकदमै भनौँ न म वरिष्ठ मान्छे भएँ, म ठुलो मान्छे भएँ भनेर सोच्नु भएको होला। तर त्यो न्याय गर्नु चाहिँ परमेश्वर हुनुहुन्छ, हामी केही पनि भन्दैनौँ है। मलाई धेरै दुःख लाग्यो। र यसरी हेर्नुहोस्, ज्ञानको निम्ति चाहिँ कसरी आएको छ।
भन्दाखेरि ज्ञान खोज्नको निम्ति चाहिँ मान्छे कसरी तृषित भएर आएको छन् यहाँ भनेको छ। दोस्रो फेरि एक राजा 10 को 1 देखि लिएर म सरासर तपाईँहरूको बिचमा 9सम्म वचन राख्नेछु र आजको वचनले म यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले यो वचनलाई सुनेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला, किनकि यो सबै ठाउँसम्म पुगोस्। किनकि यो वचन हामीले सुन्नुपर्छ, हामीले सुनेर हामीले पाएको ज्ञानलाई हामीले बाँड्नुपर्छ है। हामी मूर्ख त होइन, हामी ज्ञानी मानिस हो। संसारमा परमेश्वरले चाहिँ हामीलाई सबैभन्दा ज्ञानी मानिस बनाउनु भएको हो र हामी चाहिँ संसारमा चाहिँ परमेश्वरको सबैभन्दा बहुमूल्य सम्पत्ति हो हामी है। यसरी भनेको छ, सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाका रानीले पनि सोलोमन राजालाई उसको ज्ञानहरू सिक्नको निम्ति उसले भनेको कुरा संसारमा चर्चा चल्यो र त्यो कुरा सुन्नको लागि आएको कुरा छ यहाँ। अब उहाँ आउँदाखेरि पनि त्यतिकै आउनु भएको छैन, उहाँले कति बहुमूल्य कुराहरू लिएर आउनुभएको छ। हेर्नु होला, म सरासरी तपाईँहरूको बिचमा सेयर गर्न लागिरहेको छु है। जब सेबाकी रानी सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। तिनी एक साह्रै ठुलो लावालस्कर साथ यरूशलेममा आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू ल्याएर लदाएर बोकेका ऊँटहरूका साथमा तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाब दिए र ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेका राजमहल र तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू र आफ्ना उर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू र तिनलाई मद पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब तिनी वाक्क भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएको थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछ। तपाईँको मानिसहरू कति खुसी होलान्। तपाईँको सामुन्ने निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इस्राएलका सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँको परमेश्वरलाई प्रशंसा होस्। इस्राएलको निम्ति उहाँको अनन्त प्रेम तपाईँको अनन्त प्रेम भएको हुनाले न्याय धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भएको छ। आमेन, हालेलुया। बहिनीले जुन तपाईँले त्यो बाइबल च्यातेर जलाउनु भयो नि, त्यो चाहिँ बुद्धिको फोहोर हो, बुद्धिको स्रोत चाहिँ त्यहाँभित्र छ। सोलोमन राजा पनि ती बाइबल पढेर उनी यसरी लेखेका छन्। उनलाई रानीसम्म चाहिँ सेबाकी रानीसम्म उहाँलाई धेरै बहुमूल्य बहुमूल्य सुन चाँदी अनि रत्नहरू लिएर चाहिँ उहाँलाई भेट्न आएको छ र उहाँसँग ज्ञान सिकेको छ भने। किनकि म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, सम्पूर्ण मित्रहरूलाई, हामीले ज्ञान सिकौँ, ज्ञान लिएर एक अर्कालाई बाँटौँ। हामीले मूर्ख त होइन, ज्ञानको कुराहरू बाँटौँ र एक अर्कामा हामीले भएको ज्ञानलाई आदान प्रदान गरौँ। अनि हामी त ओ होइन, हामी सबै एक भएर अगाडि बढौँ। यो क्रिस्चियनहरू धर्म होइन, यो चाहिँ एउटा ज्ञान हो, ज्ञान एउटा नियम हो है। हामी हिन्दू मान्छौँ, हिन्दूमा पनि हाम्रो एउटा नियम हुन्छ, नियम पालन गरेको हुन्छौँ होइन, यो पनि एउटा नियम हो। र सम्पूर्ण मित्रहरूलाई यो वचन ध्यान गरेर सुनिदिनु होला अनि एक अर्कामा सेयर, सब्सक्राइब, लाइक, कमेन्ट नगरिदिनु होला। तपाईँहरूको एक सेयर, लाइक, सब्सक्राइब चाहिँ मेरो निम्ति बल हुनेछ। आजलाई यति भन्दै सम्पूर्ण मित्रहरूलाई म बिदा हुन चाहन्छु। जबसम्म भेट हुँदैनौँ तबसम्म सम्पूर्णको दिन शुभ रहोस् भनिकन म प्रार्थना गर्दै आज मलाई म यहीँ बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।